आजको यात्रा रहनेछ सिन्धुपाल्चोकको चौतारा स्थित भुत छाँगा झरनासम्मको। यो झरना जानलाई कहाँबाट जाने, कति समय लाग्छ, बाटोको कन्डिसन लगायत सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल आउनुहोस्, आज म सँगसँगै तपाईँहरू पनि भुत छाँगा झरनासम्मको यात्रा गर्नुहोस्। हाम्रो यात्रा जडीबुटीबाट सुरु हुन्छ। यो चाहिँ युटर्न क्याफे अनि यो चाहिँ तेलकोट। यो चाहिँ रहेको छ रानी झुला सस्पेन्सन ब्रिजको गेटवे। नगरकोटको मुहानपोखर स्थित यो निकै नै पपुलर झोलुङ्गे पुल हो। आज हामी सल्लाघारी, नगरकोट, नन्दनदेवपुर, कुन्ताबेसी, 0 किलो, दोलालघाट, चौतारा हुँदै भुत छाँगा झरना जानेछौँ। जडीबुटीबाट वान वे डिस्टेन्स करिब 95 किलोमिटर रहनेछ। यो चाहिँ नगरकोट। म अहिले नगरकोट बस पार्कबाट अलिकति अगाडि छु। यहाँ अगाडि नन्दनदेवपुरको गेट पनि देख्न सक्नुहुन्छ। अब यहाँबाट अलिकति अगाडि लागेपछि महाकाली सेकेन्डरी स्कुल आउँछ। यो सिधा बाटो छोडेर तपाईँहरू राइट साइडको ओह्रालो बाटो लिनुपर्ने हुन्छ। अहिले साँगा धुलीखेल खावर रोडमा मर्मत सम्भारको काम भइरहेको हुँदा यो बाटो एउटा राम्रो विकल्प हुन सक्छ। नगरकोटबाट 0 किलोसम्मको दूरी करिब 35 किलोमिटर मात्र रहेको छ भने यो बाटो सबै कालोपत्र गरिएको छ।
I wanna go, I wanna chase, I wanna say just one your life. I wanna know, I wanna be, I wanna run this one you want it. So running, running, running. 我生活过得很糟糕，没达到我想要的结果，别再清醒我在祷告，一个人挑起了烈火，不停的畅想着未来，不能辜负一眼让他对我的期待。他们都在问我就 wanna be like，在每一次过节，在每一次醒来。What you wanna be? What you wanna be? What you wanna be? What you wanna be? Be always what you wanna be.
यो चाहिँ कुन्ताबेसी।
I wanna go, I wanna chase, I wanna say just one your life. I wanna know,
यहाँबाट तपाईँहरू राइट लाग्नुपर्ने हुन्छ।
I wanna go, I wanna chase, I wanna say just one your life. I wanna know, I wanna be, I wanna run this one you want it. So running, running, running.
अनि यो चाहिँ 0 किलो। 0 किलोमा आएर धुलीखेल पाँचखाल हुँदै आउने अरनिको हाइवे भेट हुन्छ। 0 किलोबाट तपाईँहरू लेफ्ट मोडिनुपर्ने हुन्छ।
别再清醒我在
दोलालघाटबाट करिब 2 किलोमिटर अघि बढेपछि बन्देउ आउँछ। यहाँबाट अरनिको हाइवे छाडेर तपाईँहरू लेफ्ट मोडिनुपर्ने हुन्छ, जुन बाटो सिन्धुपाल्चोकको सदरमुकाम चौतारासम्म जान्छ।
What you wanna be?
बन्देउबाट चौतारा जाने करिब 23 किलोमिटरको बाटो भने सबै कालोपत्र गरिएको छ।
Wanna be? Be always what you wanna be. I wanna go, I wanna chase, I wanna say just one your life. I wanna know, I wanna be, I wanna run this one you want it. I wanna go, I wanna chase, I wanna say I wanna know, I wanna be, I wanna run this one you
यो चाहिँ साँगा चोक। यो चाहिँ इर्खु चोक।
So running, running, running. So running, running, running.
चौतारा बजारभन्दा केही वर नै पर्ने यो चौतारा बस पार्कबाट लेफ्ट मोडिएर तपाईँहरू ओह्रालो बाटो लिनुपर्ने हुन्छ। यहाँबाट भुत छाँगा झरना त्यस्तै 6-7 किलोमिटर मात्र रहेको छ। यो चाहिँ भुत छाँगा प्रवेशद्वार गेट रहेछ भुत छाँगा जाने। हामी चाहिँ चौताराको बस पार्कबाट केही किलोमिटरभित्र आएपछि यो भुत छाँगा गेट रहेछ। अब यहाँबाट चाहिँ भित्र जानु पर्यो, यो मेन हाइवे बाटो छोडेर। अनि यहाँबाट चाहिँ अफरोड सुरु हुन्छ। यहाँबाट करिब 3 किलोमिटरमा तपाईँहरू भुत छाँगा झरना पुग्न सक्नुहुन्छ। ल, यो चाहिँ भुत छाँगा जानलाई लास्ट स्टप रहेछ बाइकहरू, फोर विलर्सको। अब यहाँदेखि चाहिँ तलको यो भर्याङको बाटो करिब 10 मिनट, 10 to 15 minutes हिँडेपछि चाहिँ भुत छाँगा पुगिन्छ। जाँदाखेरि ओह्रालो चाँडो पर्यो, आउँदाखेरि चाहिँ ठ्याक्कै डबलै टाइम लाग्ने रहेछ भन्ने कुरा सुनेको छ। Let's see कस्तो छ। तलपट्टि छ रहेछ भुत छाँगा। Let's see कस्तो छ।
यो चाहिँ रहेको छ सिन्धुपाल्चोकको चौतारा स्थित एकदमै परिचित अनि विशाल झरना भुत छाँगा। यो झरना वरिपरि ढुङ्गाहरू एकदमै चिप्लो रहेछ, सो केयरफुल हुनुहोला। हाम्रो एकजना साथी पनि नमज्जाले चिप्लेर लड्नुभयो, हामी निकै आत्तियौँ। तर त्यति ठुलो क्षति भने भएन, हातमा सामान्य चोट मात्र लाग्यो।
ल हेलो एभ्रिवान, अहिले चाहिँ हामी भुत छाँगा वाटरफलमा छौँ। यो चौताराको भुत छाँगा वाटरफल। यहाँ हाम्रो लुगा हुनुहुन्छ, नाम भन्नु न तपाईँको। ल
मेरो नाम चाहिँ नवीन सुब्बा।
ल, मैले पढाएको स्टुडेन्टहरू रहेछ यहाँनिर। नाम भन त ल।
सोन तामाङ,
सोन तामाङ,
अनुप राणा।
अनुप राणा मगर।
मेरो हानमा माझी, हानमा।
के छ अरे? हालमा। ल
अनि मेरो युट्युब च्यानलको नाम लफङ्गा स्पोर्ट्स, सब्सक्राइब हानिदिनु गाइजहरू।
ल, लफङ्गा स्पोर्ट
अनि सँगै मेरो कुनै एउटा च्यानल त होइन, पेज छ होइन, ब्याकप्याक विथ नवीन।
ब्याकप्याक विथ नवीन। केमा छ? फेसबुकमा छ?
फेसबुकमा छ, तपाईँ फलो गरेर सब्सक्राइब गर्नु है। मेरो लफङ्गा स्पोर्ट्समा क्रोममा हाल्यो या युट्युबमा जेमा हाल्यो नि आउँछ, सब आइडिया आउँछ।
ल ओके, ल अर्को केही छ युट्युब च्यानल?
ल केही छैन, आज यहाँ रमाइलो हान्न।
ल, यो दुईवटा भाइहरू चाहिँ मैले पहिला पढाएको भाइहरू ठ्याक्कै भेट भयो।
यो दुईजना स्टुडेन्टहरू क्लासको।
इनफ्याक्ट हिजोमा मैले क्लास 5, 4 र 5मा पढाएको पहिला बच्चामा, यो 2071-72मा, अहिले 2082मा आएर भेट भयो। ल खुसी लाग्यो है त, भाइहरूले ठ्याक्कै चिनेर झन् बिर्सिँदैन सरलाई। ल।
ल लास्ट बाई।